आज चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हिजोको जुन डाटा हामीले भ्यू गरेको थियौँ सिलेक्ट गरेर त्यसलाई के गर्छौँ, अपडेट गर्छौँ हो। पहिला सुरुमा हामीले अब आज सुरुवात गर्नुभन्दा अगाडि पहिला हामीले ज्याम्प स्टार्ट गरौँ। त्यसपछि सबलाइम टेक्स्ट इन्स्टल के अरे सबलाइम टेक्स्ट खोलौँ। हामीले ज्याम्प र सबलाइम टेक्स्ट के गर्यौँ, स्टार्ट गऱ्यौँ। अब हामी अगाडि बढ्नुपर्छ। यसलाई एलाउ एक्सेस गरिदिउँ, यसलाई पनि एलाउ एक्सेस गरिदिउँ। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा एउटा नयाँ फाइल बनाउनु पर्यो, जसको नाम के हुनु पर्यो, update.php हो। नयाँ फाइल बनाऊँ जसको नाम के हुनु पर्यो, update.php। यसको नाम update.php जरुरी छ भन्ने होइन है, तर हामीले यहाँनिर जे दिन्छौँ त्यही नाम हामीले के गर्नु पर्यो, फाइलको नाम लेख्नु पर्यो हो। अब चाहिँ हामीले के गरेछौँ भन्दाखेरि पहिला सुरुमा हामीले के गर्छौँ, हामीले चाहिँ माथि what ID equals to भनेर फालेका छौँ। जस्तो इक्जाम्पलमा गुगल क्रोममा localhost/crude/select.php हामीले के गर्यौँ, खोल्यौँ सुरुमा हो। अब चाहिँ हामीले के गर्छौँ, अपडेटमा क्लिक हुँदाखेरि अपडेटको पेज खुल्नु पर्यो भनेर बनाउँछौँ हो। त्यसको लागि त्यही भएर हामीले के गर्छौँ, हामीले नयाँ पेज बनायौँ update.php हो। अब यहाँ हेरौँ, यो आइडी हेरौँ त, आइडी कुन मेथडमा आएको छ, गेट मेथड हो।
गेट।
त्यही भएर हामीले चाहिँ आइडी पहिला क्याच गर्नुपर्छ, $ID equals to $_get ID हो। आइडी लेखेर आएको छ। अब हामीले यो राख्नुभन्दा अगाडि पहिला चेक गर्नुपर्छ, किन भन्दाखेरि कोही कोही मूर्ख आएर होइन डाइरेक्ट /update.php हानिदियो भने के इरोर आएन, हामीसँग त कुनै what ID पछि त कुनै भ्यालु हुँदैन हो। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई चेक गर्नुपर्छ कि आइडी कुनै आएको छ कि आएको छैन। If it set $_get ID यदि आएको छ भने बल्ल भित्रको काम गर, होइन भने नगर। ठिक छ, ठिक छ।
गेट पोस्ट होइन।
गेट अहिले चाहिँ गेट मेथडबाट माथि वाट गरेर आएको छ नि, त्यो जहिले पनि गेट मेथडबाट आएको हुन्छ है। डलर कन, अब कनेक्सन दिनु पर्यो, equals to MySQLi underscore QUERY query हो। के हो सुरुमा लोकल होस्ट भन्या सर्भर नेम, रुट भन्या user name, password is blank and database name is DB underscore A sorry NIIT हो।
सर, यसमा पोर्ट फर्केर।
हाम्रो डाटाबेस नेम NIT हो। के गर्यौँ यहाँ कनेक्सन गऱ्यौँ। अब हामीले के गर्नु पर्यो, कनेक्सनलाई चेक गर्नु पर्यो। के अरे MySQLi underscore connect underscore ERRNO dollar CON con हो। यदि इरोर छ भने डाई डेटाबेस कनेक्सन एरोर हो, होइन भने यहाँदेखि कन्टिन्यू हुने भयो। डाई र एकोमा के फरक छ भने डाईले यहीँदेखि के गर्ने भयो, टर्मिनेट गर्ने भयो। अब एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि हामीले चाहिँ के गर्नु, अपडेट गर्नुभन्दा अगाडि हामीलाई चाहिँ डिफल्ट डाटा हेर्नुपर्ने हुन्छ। जस्तो फेसबुकमा कहिले तिमीहरूले युजर नेमहरू अपडेट गरेछौ, नेम अपडेट गरेको छैनौ? नेम अपडेट यदि गऱ्यौ या कुनै पोस्ट अपडेट गऱ्यौ भने डिफल्ट पोस्ट त देखाउँछ नि, देखाउँछ कि देखाउन? देखाउँछ नि हो। त्यो देखाउने अब हामीले बनाउने हो, ठिक छ। HTML टाइटलमा हामीले के लेख्यौँ, अपडेट डाटा भनेर लेख्यौँ हो। अब बडीमा हामीले के गर्यौँ, फर्म ट्याग बनायौँ। फर्ममा method equals to POST post राख्यौँ हो। अब हामीले के गर्ने, डिफल्ट डाटा देखाउनु पर्छ हाम्रो फर्ममा हो। भनेपछि हामीले के गर्नु पर्यो, यहाँनिर गएर dollar SQL equals to select asterisk from student where ID equals to single inverted comma दिए पनि हुन्छ नदिए पनि हुन्छ, किन भन्दाखेरि यो नम्बर हो, डलर आइडी हो। अब dollar RES equals to MySQLi underscore QUERY query dollar con comma dollar SQL। यो भन्नुको मतलब के हो? कन एसक्युएलमा डाटा रन भयो अनि डलर आरएसमा के गर्यो? भ्यालु पठायो हो। If MySQLi underscore num underscore rows dollar RES is greater than 0 भयो भने के हुन्छ? While dollar row equals to प्रत्येकचोटि के गरिदिन्छ? फेच गरेर पठाइदिन्छ। Fetch underscore ASSOC assoc dollar RES, प्रत्येकचोटि डलर रोमा के गर्छ? फेच गरेर पठाइदिन्छ। अब हामीले पहिला चाहिँ यो पछाडिको ब्राकेट क्लोजलाई चाहिँ अहिले हटाउँ, ठिक छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि फर्म बनाऊँ। पहिला के थियो? फर्मलाई हामीले यहाँदेखि लिएर आउँ है त, इन्सर्टमा भएको फर्मलाई लिएर आउँ। एउटै हो फर्म त हो, फर्मलाई लिएर आयौँ। सबमिटसम्मको कोडलाई के गर्यौँ? अपडेट डट पिएचपीमा ल्याएर ठ्याक्कै यहाँनिर ल्याएर राख्यौँ। अब हामीले के गर्ने? डिफल्ट भ्यालु देखाउने हो भने value equals to double quote PHP हो, पिएचपी क्लोज अनि एको डलर आरओडब्लु रोमा आएको केलाई देखाउने हो? नेमलाई देखाउने हो। हो, डलर रोमा आएको नेमलाई देखाइयो। अब एड्रेस देखाउनु पर्यो हो, एड्रेस देखाउनु पर्यो भने value equals to what PHP echo dollar रोमा आएको डिफल्टमा एडिडिआरइएसएस एड्रेस हेर्ने हो, अनि पिएचपीलाई के गर्ने हो? क्लोज गर्नु पर्यो हो। त्यस्तै गरी इमेलमा पनि त्यस्तै देखाउनु पर्यो हो। Value equals to what PHP echo dollar row email close भयो। यहाँ सेमिकलन दिइराख्नु पर्दैन है, एउटा लाइनको मात्र पिएचपी कोड छ भने सेमिकलन दिइराख्नु परेन, ठिक छ। Value equals to what PHP what close echo dollar row के भयो? एजिई एज भयो, ठिक छ। अब चाहिँ हामीले के गर्नु पर्यो? हामी चाहिँ अघि माथिको त्यो खोलेकोलाई बन्द गरिदिनु पर्यो। एउटा दुईटा तिनवटा है, एउटा यसको, एउटा यसको अनि अर्को चाहिँ यहाँ माथिपट्टिको यसको भयो। अब मैले यहाँ के गरेँ? सेभ गरेँ। अब हेरौँ है त आउटपुट के हुन्छ। ल अब चाहिँ के हुनु पर्यो भन्दाखेरि मेरो नाममा गएर महेश बस्नु पर्यो, एड्रेसमा गएर धनगढी बस्नु पर्यो, इमेलमा गएर mh@mh.com बस्नु पर्यो, एजमा 12 बस्नु पर्यो। इरोर आयो अनलाइन 5 एन्ड अनलाइन 20मा अरे, अनलाइन 5मा ए पर्ख है, ए सरी यहाँ क्वेरी भएछ, यहाँ कनेक्ट हुन्छ, सरी समटाइम्स त इरोर भइहाल्छ। हेर त नेममा महेश आयो, एड्रेसमा धनगढी आयो, डिफल्ट आयो नि। अब मैले अपडेट गर्न चाहेँ भने यो डिफल्टबाट अपडेट गर्दा राम्रो भयो कि भएन? भयो हो। अब मैले के गर्छु, अब माथिपट्टि गएर अब चाहिँ मैले अपडेटको लागि गर्छु हो। If isset dollar underscore post submit भयो भने चाहिँ के होस्? Dollar name equals to dollar underscore post name, dollar address equals to dollar underscore post address, dollar email email equals to dollar underscore post email हो, dollar underscore age equals to dollar underscore post age age भयो। अब डलर एसक्युएल इक्वल्स टु अपडेटको क्वेरी थाहा छ, update student set name equals to dollar name comma address address equals to dollar address हो। त्यसपछि गएर email equals to dollar email अनि age equals to dollar age where ID equals to $ID भयो। अब चाहिँ के भयो? त्यो स्टुडेन्टहरूको डाटा अपडेट हुने भयो, जसमा अब नेम एड्रेस जसको एउटा स्टुडेन्टको डाटा उस हुने भयो जसको चाहिँ नेम एड्रेस इमेल एज सबै अपडेट गरियो। किन अपडेट सबै गरियो भन्दाखेरि हामीले सबै कुराहरू के दिएछौँ? फर्ममा दिएको छौँ हो। भनेपछि हामीलाई सबै अपडेट गर्न सजिलो भयो हो। अब मैले के गर्छु, if MySQLi underscore QUERY dollar con comma dollar SQL गरेँ भने, ठिक छ, एको स्क्रिप्ट, मैले यहाँ अलर्ट देखाउँछु, अलर्ट अपडेटेड डाटा सक्सेसफुल्ली हो कि नै? यदि अपडेट भएन कुनै कारणवश भने हाम्रो के आउनु पर्यो? अपडेसन वाज फेल्ड भनेर आउनु पर्यो हो। Echo script alert update was failed भयो, क्लोज SCRIPT script भयो। अब मैले यसलाई रन गर्छु र मैले यसलाई के गर्छु, महेश 1 गर्छु हो। अनि मैले सबमिट गर्छु, अपडेटेड सक्सेसफुल्ली। हेर त महेश 1 भयो। अब मैले जतिचोटि रिफ्रेस गर्छु महेश 1 भयो, अपडेट भयो नि, भएछ। अब धनगढीको ठाउँमा मैले आई हटाइदिएँ, धनगढ मात्र राखिदिएँ भने सबमिट गर्दाखेरि के हुने भयो? अब चाहिँ सधैँ धनगढ हुने भयो। अब कमको ठाउँमा एम हटाइदिएँ, को मात्र राखिदियो भने कम पनि अपडेट भयो, ठिक छ। एज उसको मानौँ 21 भयो भने 21 पनि अपडेट भयो हो। यसरी हाम्रो के हुन्छ, अपडेट।